के हो यो भात हो तपाईँहरूको?
हजुर, भात होइन, चिया हो।
यो भात हो कि के बसाल्नु भएको? चिया हो। ठिक छ, ठिक होस् होस् होस्, छोडिदिनु छोडिदिनु, त्यहीँ होस्। भन्नाले यो माथि फोटो चाहिँ दुवैजना बितेको है, एउटा नानी होइन, हाम्रो मृतक राजकुमारको छोरी हो। कुन चाहिँ
पहिलो
भन्नाले त्यो त जेठी हो, कुन चाहिँ फोटो भन्नु? फोटो चाहिँ मैले जान्न खोजेको, फोटो कुन चाहिँ, दायाँ कि बायाँ? उतापट्टि ठुलो चाहिँ हो, पूर्वपट्टिको होइन। अनि यतापट्टिको चाहिँ छोरो, ए भन्नाले राजकुमारको भाइ। उहाँहरू पनि एउटा चाहिँ के कारणले, ब्लड क्यान्सर कारणले होइन? ब्लड क्यान्सर कति कति भयो उहाँहरू बित्नु भएको चाहिँ? बितेको चाहिँ कति भयो अरे यो छोरा बितेको, तपाईँको छोरा एउटा कान्छो छोरा ब्लड क्यान्सरले
कान्छो छोरो 1 वर्ष 6 महिना।
1 महिना 6 महिना भयो, 1 वर्ष 6 महिना भयो है। अनि अर्को नातिनी त राजकुमारको छोरी चाहिँ?
ओ राजकुमारको छोरी 2 वर्ष।
हजुर, 2 वर्ष भयो अहिले बितेको। भन्नाले 2 वर्ष 1.5 वर्ष हुँदै अहिले हो 3 वर्ष नहुँदै फेरि राजकुमार पनि होइन तपाईँहरूलाई छोडेर जानुभएको छ होइन। तपाईँलाई चोट, तपाईँहरूलाई यो एकदम असह्य चोट छ, हामीले बुझ्छौँ। अब तपाईँहरूको यो घर पनि यस्तो बिजोग देखियो, के छ यो घर चाहिँ अथवा कुनै निकायले बनाएको खण्डमा फेरि बस्न अहिले जुन झरी परिरहेको अवस्था छ, कहाँ बस्नुहुन्छ तपाईँ?
म त यहीँकै हो।
यो नजिकै बस्ने हो? यो
अब मा भन्नुभएको यो घर बनाउन्जेल कतानिर कहाँनिर बस्नुहुन्छ भन्नुभएको कि?
ए, त्यही माथिल्लो घर नजिकमै।
त्यो माथिल्लो बस्न पाउनुहुन्छ नि होइन? यो आफ्नो घर नबन्जेलसम्म होइन?
अँ।
त्यो घर पनि तपाईँको आफ्नै हो भन्ने कुरा बुझ्यो। किन भन्नाले यो छोरा जुन मृतकको यो माथिको जुन क्यान्सर पीडित छोराकै निम्ति चाहिँ पैसा अभावको कारण तपाईँहरूले बेच्नु भएको रहेछ होइन?
हजुर। म त कहाँ मरेर छोराको उपचारै हुन्छ भनेर हामीले बेच्या हो आफूले।
बेच्यो र पनि उपचार हुन्छ
उपचार पनि भएन। उपचार त भएको, उपचार गर्दा पनि सकेन, नसक्दामा आफै बेच्यो।
र पनि उपचार हुन सकेन होइन?
सकेन।
अनि छोरी चाहिँ कसरी, राजकुमारको छोरी अर्को छोरी चाहिँ कसरी बित्यो त?
छोरी चाहिँ निमन्त्रीले।
के होला रे?
निमन्त्री।
निमोनियाले। अनि के छ तपाईँहरूलाई जस्तै स्थानीय सरकार यहाँको चाहिँ वडा अध्यक्ष, यहाँको नगरको चाहिँ मेयर उपमेयरहरू पनि आउनुभयो होला होइन?
हजुर।
उहाँहरूले के भन्नुभयो र के भन्नुभएको छ उहाँहरूले?
खोइ केही बुझ्न सकेन आफूले, अन्धेलमै छ के।
तपाईँहरू अन्यलमै हुनुहुन्छ होइन? अनि के छ त्यो के अरे आर्मीको मान्छेहरूले जसरी राजकुमारलाई पिटी पिटी मार्यो भन्ने अवस्था छ, बाहिर आएअनुसार चाहिँ खबर आएअनुसार फेरि हामीले उता बुझ्ने बेलामा अनुसन्धान हुँदैछ, हामीले दोषीलाई कारवाही गर्छौँ भन्ने कुरा पनि बुझ्यो होइन? अनि के छ तपाईँहरूको माग चाहिँ के छ?
हाम्रोमा अब त्यही हो, नातिनी बुहारीलाई र हाम्रो परिवारलाई
हजुर, सरकारले हेर्नु पर्यो।
सरकारले हेर्नु पर्यो। धेरैमा धेरै मेरो छोरालाई कस्तो गरी मारेको छ, त्यो मारेको आर्मीलाई हाम्रै आँखाले हातकडी लगाएको देख्न पाऊँ, त्यही
त्यो माग छ तपाईँको होइन? पक्का पनि
हाम्रो दुश्मनलाई हाम्रै आँखाले देख्न पाऊँ भन्ने हाम्रो धारणा त्यही हो।
तपाईँहरूको चाहिँ जुन यो राजकुमारको जीवनसङ्गिनी अथवा श्रीमतीलाई र राजकुमारको एउटा सानो नानीलाई र तपाईँहरूको सम्पूर्ण परिवारलाई चाहिँ सरकारले हेर्नु पर्यो र ती दोषीलाई चाहिँ कारवाही गर्नु पर्यो भन्ने कुरा तपाईँहरूको माग होइन?
हजुर। हजुर।
हामी विश्वस्त छौँ, हामी खबरदारी गर्छौँ तपाईँहरूको ती छोरालाई जुन मृत्युसम्म पुर्याइदिने ती आर्मीको जवानलाई पक्कै पनि नेपाल सरकारले कारवाही गर्ने नै छन्। अनि को को हुनुहुन्छ तपाईँहरूको घरबाट? त राजकुमार मात्रै एउटा छोरा हो?
चिन्ता थियो।
तिनवटा छोरोमा अब माइलो।
राजकुमार ए माइला, ए माइला बाँकी छ एउटा, कान्छो, त्यो कान्छो होला होइन?
माइलो छ। हजुर। कान्छो।
कान्छो ब्लड क्यान्सरले बित्यो, राजकुमार जेठो, जेठोलाई चाहिँ जुन आर्मीकै जुन कुटाइबाट चाहिँ बित्नु पर्यो होइन।
हजुर।
अनि अब माइलो के अरे जेठो माइलो कति वर्षको हुनुहुन्छ र उहाँ कति के गर्नुहुन्छ?
माइलो त अब त्यही यस्तै लेबर कामहरू
कति वर्षको हो र?
22 22
22 वर्ष। उहाँको के छ? उहाँले पनि विवाह गरिसक्नुभयो?
गरेको छैन।
अनि राजकुमार त आफैमा हामीले सानो देख्यो, दुई दुईवटा बच्चाको बाबा पनि हुनु भइसकेको छ। कतिको उमेरमा विवाह गरे हो र?
छोरोले
हजुर, राजकुमारले क्या 19 वर्षमा विवाह गर्नुभएको। ल ठिकै छ। अब खोइ राजकुमार को जीवनसाथी बस्नुहोस् न, तपाईँ त्यहाँ बस्नुहोस् न।
यहाँ
तपाईँको नाम चाहिँ के भन्नु त? हिजो पनि मैले लिएको थिएँ, हिजो पनि अपलोड भएको छ। के छ तपाईँको नाम?
नाम भन्नु।
नाम रिपुमा प्रजा,
कुमारी प्रजा,
रिपुमा प्रजा।
रिपु माया।
रिपु माया। तपाईँको माइत चाहिँ कहाँ हो?
मेरो हाँगाला
हङ्गलङ। हङ्गलङ भन्ने कुन ठाउँ हो?
लोकसभाभन्दा माथि
ए माथि यो के अरे मकवानपुर, मकवानपुर हो कि अथवा चितवन हो?
मकवानपुर।
अनि तपाईँ कति उमेर हुनुभयो अरे?
म त्यस्तै 21।
21 वर्ष। 21 वर्षको अवस्थामा जसरी आफूले जीवनसाथी गुमाउनु परेको पीडा त छँदैछ, त्यो हामी त्यो महसुस गर्छौँ, तपाईँ एकदम पीडामा हुनुहुन्छ होइन। तपाईँसँगै खेलिरहेकी नानीको भविष्य अन्धकार छ। यद्यपि त्यसो भनिरहँदाखेरि स्थानीय सरकार समग्रमा हामी सबै सरकारवालाहरू पनि तपाईँहरूकै त्यो दुःखमा साथ दिनुको निम्ति हामी आएका छौँ होइन। मोटामोटी हामीले बुझिसक्यौँ तपाईँहरूको त्यो जुन तपाईँको श्रीमानलाई चाहिँ मृत्युसम्म पुर्याइदिने अथवा निधन गराउने ती व्यक्तिलाई कारबाही हुनुपर्छ भन्ने कुरा बुझ्यो। तपाईँको थप के छ अहिलेसम्म, के छ, कसैले के आश्वासन दिनुभएको छ? छैन, केही पनि भनेको छैन। समग्रमा बित्ने त मान्छे बितिसक्यो नै होइन, अब जे हुनु भइहाल्यो। अब यहाँ चाहिँ जहाँसम्म लाग्छ यो केसलाई राजनीतिकरण गरियो भन्ने कुरो पनि छ क्या। तपाईँ हुन त तपाईँले त्यो बुझ्नुहुन्न होला, तपाईँको श्रीमानको लासमाथि राजनीतिकरण गर्यो भन्ने पनि बुझ्यो। यद्यपि तपाईँहरू के भन्न चाहनुहुन्छ त्यस विषयमा क्या? तपाईँहरू क्षतिपूर्ति त पाउनै पर्छ होइन, ती दोषीलाई कारवाही गर्नै पर्छ। अझ भन्नुपर्दाखेरि तपाईँले कसरी भन्नुहुन्छ?
दोषीलाई चाँडै दोषीलाई पक्राउ गर्नु।
त्यो त कारवाही पक्कै पनि अनुसन्धानको विषय हो, कारवाही होला नै होइन।
हजुर।
त्यसको अलावा अरू के छ तपाईँको माग? जस्तै सासु आमाको जस्तै तपाईँलाई, तपाईँको छोरीलाई अथवा सम्पूर्ण परिवारलाई सरकारले हेर्नु पर्यो होइन, अनि त्यो दोषीले कारवाही गर्नु पर्यो, त्यति मात्र हो कि अरू के छ थप तपाईँको?
हजुर। चाँडै दोषीलाई न्याय दिनु।
निर्दोषीले न्याय पाउनु पर्यो होइन, दोषीले कारवाही गर्नु पर्यो भन्नुहोस्। अघि मैले सासु आमासँग पनि लिएँ, तपाईँको यी घरको दृश्यहरू देखेर हामीलाई पनि एकदम भावविभोर बनायो होइन। सम्भवतः स्थानीय सरकारले केही दाताहरूले हामी बनाइदिन्छौँ घर भनिसकेको अवस्था छ। यद्यपि यहाँको स्थानीय उपप्रमुख अथवा हाम्रो चाहिँ उपमेयर इमान सिंह लामाले म आफै बनाउँछु भन्नुभएको थियो, मैले खबर गर्नुभएको थियो र हामीसँगै आएछौँ। त्यो घर बनाइरहँदाखेरि यो झरी छ, आमाले त भन्नुभयो मैले बेच्यो घर भयो भने म माथि बस्छु भन्नुभयो।
हजुर।
के छ त्यहाँ सहज छ बस्नलाई? के अप्ठ्यारो त छैन त्यहाँ बस्नलाई माथि घरमा?
अहिले हामी त्यही सुत्ने।
त्यहीँ सुत्ने हो? त्यो घरको मान्छे यहाँ बस्नु पर्दैन यस्तो भनेको छैन नि हो?
छैन।
यो नानी कति वर्ष भयो?
1.5 वर्ष।
1.5 वर्षको भयो।